तपाईंले कहिल्यै सोच्नुभएको छ, भगवान गणेशको एउटै दाँत किन छ? यो कुनै साधारण घटना होइन। यो कथा हो कर्तव्य, सम्मान र त्यागको। कैलाश पर्वतको प्रवेशद्वारमा गणेश आफ्ना कर्तव्यमा अडिग उभिएका थिए। कसैलाई पनि भित्र जान नदिने अर्थात् प्रवेश निषेध थियो। माताको आदेश नै उहाँको धर्म थियो, अर्थात् उनी माता पिताका भक्त थिए। एक दिनको कुरा हो, एकजना महान योद्धा त्यहाँ आइपुगे। ती योद्धा हुन् भगवान परशुराम। उनी भगवान शिवका परम भक्तका नामले पनि परिचित हुनुका साथै अत्यन्त शक्तिशाली पनि थिए। परशुरामले कैलाश पर्वतको प्रवेशद्वारभित्र जान खोजे, तर भगवान गणेशले परशुरामलाई रोकिदिँदै अनुरोध गरे कि माता विश्राममा हुनुहुन्छ, कसैलाई पनि प्रवेश गर्ने अनुमति छैन। तर कर्तव्य र अहंकार एकसाथ, अर्थात् गणेश र परशुराम आम्ने सामने उभिए। छलफलका क्रममा एक अर्कामा क्रोध बढ्दै गयो, संवादका शब्दहरू पनि टकराए र अन्ततः परशुरामले आफ्नो फर्सा अर्थात् हतियार उठाए। गणेशले देख्नुभयो र सोच्नु पनि भयो कि यो फर्सा अर्थात् हतियार स्वयं शिवबाट प्राप्त थियो। त्यसैले भगवान गणेशले प्रतिकार पनि गर्नु भएन र आदरका साथ परशुरामद्वारा त्यो प्रहार त स्वीकार गर्नुभयो, तर त्यो शक्तिशाली प्रहारबाट भगवान गणेशको एउटा दाँत टुट्यो अर्थात् भाँचियो। तर त्यो हार अर्थात् पराजय भने होइन, त्यो त थियो एक सम्मानको प्रतीक। उक्त समयमा भगवान शिवले यस्तो दृश्य देख्नुभयो र उहाँ गहिरो भावनामा डुब्नुभयो। यो केवल शक्ति मात्र होइन, यो त वास्तवमा साँचो सम्मान पनि हो। आदि यस्ता विविध कारणले पनि होलान्, तर गणेशको त्यो भाँचिएको दाँतले हामीलाई धेरै कुरा सिकाउँछ कि कर्तव्यभन्दा ठुलो केही हुँदैन र सम्मानभन्दा शक्तिशाली पनि केही हुँदैन। ओम गं गणपतये नमः। जय श्री गणेश।